त्यसको चाहिँ अलिकति बाक्लो हुन नि हिमालमा बस्ने।
यो के रहेछ यो?
हामी चाहिँ अहिले दाजुभाइ भएर कहाँ छौँ?
इटालियन
इटालियन स्याउबारीमा।
जलन्धर नौरी शिरमा तोक्री बिरी अम्मल बोरी कम्मल खानु छ रोटी घाल्नु छ पट्टि। जिन्दगी छोटो छ, तेरो हजुरबा झकबहादुर अझै मरे पनि हेरे है दैलामा फोटो छ। आज यहाँ मेरो चाहिँ नि भाइरल हुँदैछ क्या, झकबहादुर अझै बाँचेर भेट हुने हो सधैँ।
हो नि। Beautiful good morning, good morning from Dhorpatan. आज चाहिँ ढोरपाटन डे 4। अनि आज चाहिँ यति मिठो घाम लागिरहेको छ नि, यति मिठो घाम लागिरहेको छ, बबाल घाम तापेर बसिरहेको छु। अनि सन्चो भयो। अब भोलि आज चाहिँ भेना आउँदै हुनुहुन्छ, त्यसपछि भोलि चाहिँ हामी बुकीतिर लाग्छ होला सायद बाबा। अनि आज चाहिँ म लगभग आज निस्यालडोरतिर चाहिँ सोलो राइड जान्छु भन्ने सोचिरहेको छु। यहाँदेखि चाहिँ अब निस्यालडोर कति टाढा छ त्यो चाहिँ थाहा छैन, सो बाटो कस्तो छ त्यो पनि थाहा छैन, अब कहाँसम्म पुग्छु नो आइडिया। अनि लगभग यो बाटो यस्तो गरेर जानुपर्ने जस्तो लागिरहेको छ यतातिर निस्यालडोरतिर। होप सो राम्रो होस्, पानी नपर्दिस्, त्यही नै हो। अहिलेसम्म पानी आज बल्ल मौसम खुलिदिरहेको छ ढोरपाटनमा। छ्या, अस्ति हिजो चाहिँ मिठो नन पानी परिदियो कि यहाँ चाहिँ, त्यही भएर कहीँ हिँड्नै पाइएन घुम्नलाई। अनि त्यही नै हो, रमाइलो भइरहेछ। अनि उठ्नु त अघि नै 10 बजी अघि नै उठेको, अहिले चाहिँ 7, 7:30 भयो होला, 7:30 8 बज्यो होला अहिले। ओह नाइस। ल त्यही नै हो केटा, अहिले खानासाना खाएर भेट्छु म एकैचोटि। अनि कहाँ जाने भनेर, अनि भेना आउनुसम्म त डुल्न पऱ्यो नि त आज नि। ल सिउ सही हो, सही हो साथीहरू। अहिले चाहिँ म ढोरपाटन एक्सप्लोर हान्दैछु। अनि गाउँ चाहिँ लास्ट सुनसानै छ, सुनसानै छ गाउँ चाहिँ। अनि यहाँ मान्छेहरू चाहिँ सबै काममा गइसक्नु भएको छ। अनि म चाहिँ आज कहाँ जान लाग्छु भन्दाखेरि चाहिँ आज चाहिँ पारी आएको छु कि म पारी ठुलो मम्मीकोमा गएको थियो हिजो साँझ, अनि यहीँ बसेँ म चाहिँ। अनि अहिले चाहिँ म जाँदैछु हाम्रो के गरे यो सिकार आदर्शमा। यहाँ चाहिँ हन्टिङ रिजर्भ छ नि त, ढोरपाटन हन्टिङ रिजर्भ। यहाँ चाहिँ थोरै एउटा सानो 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 म्युजियमहरू छ क्या हो। अनि त्यहाँ चाहिँ यसो घुम्न एक्सप्लोर हान्न जाऊँ भनेर जान लाग्छु। यही हो, बाटो यस्तै छ। आज वेदर चाहिँ यस्तो मिठो खुलेछ नि, के गर्नु अब, यस्तो यस्तो बेला खुल्छ, आफू गएको बेला चाहिँ कहिले खुल्दैन, त्यही हो। अनि रेडी भएर म चाहिँ घरदेखि निस्किसकेँ। अनि यतादेखिको भ्यू फेरि बबाल देखिएछ यार, के भन्नु अब यस्तै छ। त्यही नै हो, मजा आइरहेछ, रमाइलो भइरहेछ। अनि भेना चाहिँ आज आउँदै हुनुहुन्छ अरे। अनि म चाहिँ यहाँ 2-3 दिन एक्लै भएँ। अनि त्यही हो, हिजो अस्ति चाहिँ पानी परेर बाहिर निस्किनै पाएन। So very very bad luck. अनि सबै सुटिङ गर्ने हिरोहरू पनि सब जानुभएछ अस्ति, जो थाहै भएन पानी परेको भएर। हामी बुकी गएको बेला चाहिँ जानुभएछ कि उहाँहरू चाहिँ, त्यही हो। सो यहाँ चाहिँ लगभग 5-7वटा टिबेटियन घरहरू चाहिँ छ, होटलहरू। सास खोकी लाग्छ यार मलाई त। के छ दाजु, सन्चै हुनुहुन्छ? कहाँदेखि आउनुभयो?
म घरतिरबाट।
कहाँ हो घर तपाईँको?
सेलपाखे।
सेलपाखे भन्ने कता पऱ्यो?
ऊ पर पल्टी।
ए यता तलतिर स्यालपाखे भन्ने त्यहीँ छिम छ कि होइन? एउटा अहिले फुल फुलेको बगैँचा छ।
छ।
कति टाढा यहाँ कस्तो बाटो? स्कुटी जान्छ?
जान्छ।
जान्छ है?
जान्छ।
ल तपाईँको नाम?
चन्द्र हो।
चन्द्र।
चन्द्र।
दाइको?
मेरो पूर्णवीर।
पूर्णवीर हो। ए ल, मेरो यहीँ गाडी खोला हो। अनि आज चाहिँ म सकेसम्म चाहिँ यतै तलतिरै जान पर्ला भन्ने सोचिरहेको छु, निस्यालडोर स्यालपाखेतिर। दामी। अनि यो चाहिँ यो भाइब चाहिँ कस्तो दामी देखिएको यो झन्डाहरू चाहिँ, वाउ, आहा मजा। चाहिँ एकचोटि यस्तो गरेर फोटो खिचिदिउँ न त होइन, टक्क लाएर झन्डामा। के गर्नु, यता पनि बबाल देखिएछ ल। त्यही नै हो, म अब एकैचोटि तपाईँहरूलाई तल सिकार आदर्शमा गएर भेट्छु। सो अहिले चाहिँ म म्युजियममा आइसकेको छु। सिकार आदर्श यही नै हो, यही नै हो हाम्रो सिकार आदर्श चाहिँ, हन्टिङ रिजर्भ भनेको। अनि माथि चाहिँ आर्मी क्याम्प छ, त्यता चाहिँ खिच्न दिँदैन। अनि यहाँ चाहिँ भित्र चाहिँ खिच्न दिँदो रहेछ। हिमालयन थार पाए उता त खिच्न पाउनु होइन?
उता ब्यारेकको नकिने, यता हाम्रो त पाउँछ त्यहाँ।
ए पायो होइन, उता ब्यारेकको पाएन खिच्न।
आर्मी ब्यारेकको।
सो यहाँ चाहिँ म्युजियम रहेछ। ओए डेन्जर रहेछ त्यो त, खतरा छ त्यो त हाम्रो म्युजियम। सर यसो गरेर देखाइदिन्छु मात्र म्युजियम चाहिँ के के छ
त्यो रेड पान्डा के अरे? यसलाई के भन्छ अरे?
यो रेड पान्डा आफै
कस्तो छ।
रेड पान्डा क्या हाफ्रे।
ओ यार्सा गुम्बा, यहाँ यार्चागुम्बा माथि बुकीतिर पाउँछ दाजु?
सानै हुन्छ यो। हजुर।
हो।
यो गर्न पनि टेन्डर हाल्नुपर्ने होला फेरि, होइन?
सरी। त्यो त सबै टेन्डरै हो।
त्यो एर्चा सङ्कलन गर्न टेन्डर है, यतैको स्थानीयले सङ्कलन गर्छन्।
नाइस
यतैको भने उता पुरै पाउँछ पुरा, अनि यता म्याग्दी साइड पाउँछ, अनि त्यही साइड
नाइस। यो चाहिँ माथिको मात्र भयो, तल तल चाहिँ मैले यसो गरेर भिडियो गराउनु पऱ्यो, दाइहरूले पनि भिडियो बनाउनु। वाह, यो के को छाला हो?
त्यो थाहा।
थारको हो यो?
हजुर।
यो चाहिँ सिङहरू यहाँ के के यसको छ यार।
ल
Oh my God.
के बात नआउला र कति पुरानो कति पुरानो हो।
त्यही भने है। यहाँ फेरि यस्तो नाइस, कस्तो सिरिङ्गै हुँदो रहेछ
टच गर्न त पाइयो, तर झर्ने गरेर पाइने क्या।
त, झऱ्यो।
झर्ने अलिअलि फिल त गर्न पाइयो नि त आफ्नो।
आम्मामा, झऱ्यो यार मैले गरेँ।
पोखराबाट आएको यत्तिकै लाग्यो भने।
नाइस यार। ओए यस्तो हुँदो रहेछ त, कस्तो डह्रो डह्रो हुँदो रहेछ है दाइ, होइन यो त।
हजुर हजुर, यता।
यसको चाहिँ अलिकति बाक्लो हुन नि, हिमालमा बस्ने।
यो के रहेछ यो?
यो के हो? यो
झारल।
हाम्रो हन्टिङ गर्ने जनावर यो झारल र यो नाउरो कि।
झारलको सिङ र छाला। अहिले
यो नाउरो यो झारल।
यो के हो? यो घोरलको छाला।
त्यो घोरलको
यो फेरि
ए हन्टिङ गर्न त
टेन्डर हाल्नु पर्यो। इटालियन। हामी चाहिँ अहिले दाजुभाइ भएर कहाँ छौँ? इटालियन स्याउबारीमा। यस्तो राम्रो खेती गरेर बस्नु भएको रहेछ नि यहाँ चाहिँ। यत्रो यत्रो फलिरहेको छ यो स्याउ चाहिँ अहिले चाहिँ। सो धेरै पानी पऱ्यो भने त यो खराबै हुन्छ होइन कि हुन्न? अब झर्दैन, अब चाहिँ झर्दैन गरे। लगभग यत्रो लगाउनु भएको छ कि यति सानो सानो बुट्टामा पनि यति धेरै फलेछ नि स्याउहरू। आमामामामा। सो यहाँबाट मोबाइलमा त देखिन्न होला यो स्याउ साथीहरू। यहाँ पनि छ दुईवटा स्याउ। सो फल्दैछ अहिले बल्ल सानो सानो भइरहेछ। ल हेर्न सक्नुहुन्छ यस्तो दामी स्याउ फलिरहेछ यार। Nice nice nice. म पुसाइकोमा चटपट खान आएको छु। पुसाइ नमस्ते, सन्चै हुनुहुन्छ?
हजुर।
किन मास्क नलाउनु न? तपाईँको म चटपट खान आएको, एकदम मिठो बनाउनु हुने रहेछ चटपट। तपाईँसँग गफ गर्न आएको म आज। पुसाइ कति भयो यहाँ गर्न लागेको भनिदिनु त अब फेरि सुरुबाट। कति भयो, कति वर्ष भयो, कति वर्ष भयो तपाईँले यहाँ गर्न लागेको?
मलाई हजुर वर्ष पुगेको छैन बाबु, अझ भरे मलाई यो तपाईँको के भन्छन् जनपुन्नी पछाडिबाट यहाँ गर्न लाग्यो। अनि अब यो जनैपुन्नीमा एक वर्ष हुन्छ।
हो, खतरा चटपट बनाउनुहुन्छ क्या पुसाइले?
ए होइन, त्यहाँ पास केटकेटी भुलाउने बाबु। आमा त नाम अर्कै छ भदै, थमबहादुर अझै।
के हो? हजुर
अनि कताबा झकबहादुर राखेका रहेछन्, पता नै चिना कठेरले बना चिनामा थमबहादुर रहेछ भदै।
हजुर,
अब नागरिकता फागरिकता यताउता झकबहादुर झकबहादुर भन्छन्।
खास नाम के हो र?
नाम जेसिल राखे त तपाईँको कठेर जेसिल राखे पानी पोखरा थमबहादुर उनले चिनामा लेखिदिएको।
तपाईँले यहाँ अरूलाई के भन्नु?
मेरो त अहिले त पुरा अब यही हो नाम, मेरो नामै यही हो झकबहादुर।
झकबहादुर हो, झकबहादुर भनेर चिन्दो रहेछन् आजभोलि तपाईँलाई।
झकबहादुर अझै।
त्यसो भए
जलन्धर नौरी शिरमा तोक्री बिरी अम्मल बोरी कम्मल खानु छ रोटी घाल्नु छ पट्टि घरबाट अन्न चिठी मोरे यत्रै सिटी। स्वदेशबाट विदेश धन कमाउन गएका टन्नै रक्सी मासु खाएका खोल्टिन किराय नभएर घर आउन नपाएका। त्यस्तै हो सायरी।
एकदम। यस्तै। अब अर्को पनि कति राम्रो भन्नुभयो त, मलाई हरि मन पर्यो, मलाई मन पर्यो कि धेरै राम्रो भन्नुभयो।
होइन, बुढेसकाल लाग्यो के सायरी आउँछ र भरे।
अझ अर्को पनि कति राम्रो भन्नुभयो भर्खरको त।
टोनाल भन्थ्यो अरे जमानामा, अब 12 भाइ छोरा 18 भाइ नाति हलार जुवा काना माथि भन् जस्तै।
अरू जुवा कानामाथि पुसालाई याद छ कि?
त्यो नदी तर्ने बुढेसकाल भएर पनि दुःख गर्न पर्ने मस्याङ्री सल
अर्ने पानकुन्डी सलल
धोरपातनमा बत्ती बल्यो झलल मस्याङ्दी सल।
झलल मस्याङदी सलल। दामी गाउनु रहेछ त अनि।
बेर खानी मन लाग्यो तिर्खा लाग्यो खलल
तिर्खा लाग्यो
धोरपातनमा बत्ती बल्यो झलल मस्याङ्दी सल।
झलल मस्याङदी सलल। दामी हो त।
पातले तुनीलाई दुःख गर्नु पर्ने रहेछ एक बारको जुनीलाई पानको।
जुनीलाई मसीको पात।
कागजै केर्दैनन् बैसका तरुनीले अहिले त मुखतिर हेर्दैनन्।
हो नि।
वनपाखामा गाई भैँसी चर्या छन्, बुरेसकाल लाग्यो गाला तोतो पर्या छन्।
पानको पात।
तिर गएको थिएँ।
हजुर हजुर।
त्यहाँ त गोर्दै आलु खनेर लिएँ, पानीपुरीमा हाल्ने।
बियर त फेरि स्वाद स्वाद जाँदो रहेछ पुसै।
यस्तो हो भने दुःख गरेर खानलाई, परिश्रम गरेर दुःख गरेर खानलाई अब एकदम राम्रो कुरो हो।
हो।
कामै गर्दैन, अर्कालाई ऋण माग्न जान्छ, अर्काले खाएको यसो आश गर्दै दिन्छ भने त्यो ठिकै। म त कमाउँछु खान्छु, कमाउने नि हो रमाउने नि हो।
हो। रमाउने नि हो। कमाउने नि हो रमाउने नि हो भन्ने गीत छ नि, थाहा छ कि नै?
धन सम्पत्ति झोलामा, मरेपछि दुईटा धुरीमा जाने हो खोलामा, हो कि होइन?
हो नि, हो नि।
मान्छेले घमण्ड गर्छ, मेरो यति सम्पत्ति छ, यति खेती छ, यति रोपनी खेती छ, यति धन दौलत छ भन्छ, घमण्ड गर्छ, लड्छ। धिक्कार कुरो हेर्नुहोस्।
हो, धिक्कारै हो त्यो त।
आखिर बेलामा सम्पत्ति के हो? एक जोरा कपडा र एक गाँस भात, त्यही हो।
हो।
हेर्नुहोस् के लिएर जान्छ मान्छेले?
केही लान्न, मर्ने बेला नाङ्गै मर्ने, नाङ्गै जन्मे थियौँ नाङ्गै मर्ने हो।
मान्छेले घमण्ड कहिले पनि गर्नुहुन्न। ओइ नातिनी, जिन्दगी छोटो छ, तेरो हजुरबा झकबहादुर अझै मरे पनि हेरे है दैलामा फोटो छ।
हो।
अलि झिरो ड्याल्लो बाल्ने भए जाऊ ऊ पाखा पखेरा सल्लाहमा खोटो छ।
हो, सही हो, नाइस, राम्रो भन्नु रहेछ, एकदम राम्रो।
बियर खान मन लाग्ला, इष्टमित्र आउँदाखेरि उनलाई खुवाउँला।
हो।
भरे के?
हो नि पुग्ने हो।
उधार लिन जाम्ला, भोलि बिहान पैसा दियो भन्छन्, कहाँबाट दिने, अहिले चटपट्टि बेचा छु।
हो।
अब कमाउँछु पनि रमाउँछु पनि, टन्नै खान्छु।
हो।
ऋण जाँदा 20-40 हजार लाग्यो होला, त्यो उसको ठाउँमा छ होइन?
ठाउँमा छ, ठाउँमा।
25 लाख मेरो छोराले तिर्यो।
हो, तिर्यो।
मलाई no tension don't worry, okay. Jakbahadur अदैले धोरपातमा बियर थोके।
सही हो। हो नि पुसै, हो नि।
के को चाहिने टेन्सन दिनु, कमाउने नि हो भटै, खाने रमाउने नि हो के। बुर्तिबाङबाट जीव गण्डकी जाँदैछ, झकबहादुरले 300 रुपियाँ हालेर बियर खाँदैछ।
बियर खाँदैछ पानको पात।
रिरीमा गा छैन, किनेर खाछु, कसैलाई उधारो लिएर खा छैन।
छैन।
पानको
को पात अगाडि अगाडि।
ए कहाँ लाइस उता हो तेरी खाते प्यान चोदहरू यहाँ ए खाते, मैले खाएको थाल तँले चाते। ओ यता आइज है, ओ हिमाल छोरा, तँ चिक्नेले स्कुलमा ल पारास कि पढ्छस्?
एउटा सायरी जाओस् साइको।
हो।
अब के सारी गाउने? जलन्धर नौरी शिरमा तोक्री बिरी अम्मल बोरी कम्मल खानु सरी घानुपति घरबाट अन्न चिठी मरे यतरै सिटी।
ती लाखा।
छोरो जेठो मलेसिया गएको, तन्नै चाहिने रक्सी मासु खाएको, खोल्टीम किरा नभएर घर आउन नपाएको। फाट्या लुगा कलैले टाल्दैछु, त्यसका छोराछोरी दुईजनालाई झकबहादुर अदैले पाल्दैछु, एक बोतल बियर पेटभित्र हाल्दैछु।
Nice one, nice one. धेरै राम्रो भन्नु रहेछ त नि सायरी त पुसै।
आज यहाँ मेरो चाहिँ नि भाइरल हुँदैछ क्या, झकबहादुर अझै बाँचेर भेट हुने हो सधैँ।
हो नि।
ए तिमी भान्चीहरूले हिन्दी बोल, क्या बात बोलते हो? हम तुमको बियर मगा रहे हैं, पैसा दे रहे हैं,
जाके लेकर आ जाओ।
लेकर आ। जिजु बाजा पालामा पैसा गन्ते डालामा। तपाईँ जाने रे स्यालपाखे के बाइकमा हो केमा हो?
बाइकमा हो।
बाइकको टायर लड्केला, हिसाबले ख्याल राखे मस्याङ्जी साला।
राखे दिस ल ल। अनि अर्को।
अलि पर जाने भुजी हो, त्यहाँ परी काङ्गा हो, अलि परी नि स्यालधोर जाने हो।
हो हो
पाइम भनेर हिसाबले खान, बढी खानु हुन हिसाबले खाने हो।
नि नि हो। अनि
तान्जुरी तान्छ है, रात परेर घर बस्ने बेलामा किन अर्काको गाउँमा जान्छ है।
छ है को पात।
पानको।
बल बल फाइनल्ली भेना आइपुग्यो।
आइपुग्यो नि।
भेना तिमी यार मलाई छोडेर कहाँ गयौ तिमी यार?
कति बज्यो भर्खर?
भेना 6 बजे यार, 6:30 7 बज्न लाग्यो भेना यार।
कति बज्यो? 6:30। म आएँ साला यार, प्लिज।
फाइनल्ली भेना यार, फाइनल्ली। आलम भेना आलम।
हेलो, माथि उठ, उफ्रि।
के छ भेना?
ठिक छ, ठिक छ।
Welcome welcome.
Thank you.